मलाई पर्खेर बसिरहेको थिएँ कि अघिदेखि, एउटा सायरी भनिदिनुहुन्छ कि भनेर।
हजुर हजुर, कुन मलाई भाषामा बरु भनिदिउँ?
बोले बोले।
भन्नु, मलाई भाषामा भनिदिउँ कि चाइनिजमा, जापानिजमा, कोरियनमा? एकदमै सबै मान्छे हामी के अरे मलेसियामा छौँ भनेर कहिले पनि के अरे ला म मलेसिया छु भनेर गुनासो नगर्नु होइन, किनभने हामी कसैलाई चोर्न आएको छैनौँ, लुट्न आएको छैनौँ, आफ्नो दुःख र मेहनत गर्न आएको छौँ। जुन
ल यो मलेसियाको पुलाउ पेनाङमा आज विशेष गरेर नेपालीहरूका 18वटा टिम यहाँ तपाईँ फुटबल खेलिरहेको अवस्था छ भने यहाँ हजारौँ र लाखौँ नेपालीहरू चाहिँ यसरी उपस्थित भइरहेको अवस्था छ। यतातिर तपाईँहरूले आरामले हेर्न सक्नुहुनेछ, एकदम गेमहरू सञ्चालन भएर यहाँ देख्नुहोस् तपाईँ नेपालीहरू टन्न छन्। ल यतातिर साथीहरूलाई म आज प्रत्यक्ष हिसाबमा देखाइरहेको छु, तपाईँहरूले आरामले हेर्न सक्नुहुनेछ।
यतिखेर दोस्रो हाफको खेल समाप्त भइरहेको छ।
र यतातिर स्टेज छ भने यहाँ झन्डै झन्डै तपाईँको चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ नेपालीहरू चाहिँ आएको अवस्था छ।
1-0 गोलको अग्रतामा हिमालय
यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ।
थापा, यस्तै गरी अङ्कित थापा, युवा स्पोर्ट, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल साथीहरू, यहाँ पनि हाम्रो दाजुभाइहरू चाहिँ एकदमै
र यस क्लबलाई विशेष सहयोग गर्नुहुने विशेष सहयोगीहरूको नाम पनि म लिइदिन चाहन्छु।
हुनुहुन्छ होइन, हेर्न सक्नु। ल यहाँ साथीहरू चाहिँ डिस्कस भइरहेको अवस्था छ।
विशेष सहयोग गर्ने सहयोगीहरूमा हुनुहुन्छ टेकराज, यस्तै गरी अमित, रजिन श्रेष्ठ,
यहाँ हेर्नुहोस्, हान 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 हान, ठोक ठोक,
प्रवासी नेपाली मञ्च मलेसियालाई पनि हामी हार्दिक
एकदम गर्मी छ। गर्मी मौसममा पनि एकदमै हाम्रो नेपाली खेलाडीहरू चाहिँ यसरी तपाईँ चाहिँ जोसका साथमा बललाई हानिरहेको अवस्था छ। ल हेर्नु साथीहरू, प्रत्यक्ष प्रसारणमा हामी तपाईँहरू माझमा उभिएका छौँ। हेर्नुहोस् हेर्नुहोस्, हान्यो हान्यो हान्यो। यो छाताले गर्दाखेरि अलिकति उता रहेछ, गोल चाहिँ अलिक पर हान्नुपर्ने, यतातिर भयो अलिक मिस्टेक भएछ र ठिक छ। उहाँहरूको प्रयास एकदम निरन्तर जारी भइरहेको अवस्था छ र यहाँ हजारौँ नेपालीहरू तपाईँहरूले देखिराख्नु भएको अवस्था छ। नेपाली युवाहरू यहाँ तपाईँको चाहिँ एकदमै खेल प्रेमीहरू एकदम। ल यहाँ हाम्रो सरहरूलाई हेर्न सक्नुहुन्छ है, छातालाई एकदमै। दिदीबहिनीहरू कतिजना हुनुहुन्छ यहाँ एकदमै खेल प्रेमीहरू। विशेष गरेर आज यहाँ चाहिँ प्रीति राईजी पनि आउनुभयो, तपाईँहरूले भेट्नुभयो? सबैजना भेट्ने आतुरमा पनि हुनुहुन्छ र हामी पनि यहाँ प्रत्यक्ष देखाइरहेका छौँ र सबैसँग हामी जोडिन्छौँ है एकछिनपछि। ल हेर्नु साथीहरू, यहाँ गेम एकदम प्रतिस्पर्धा चलिरहेको अवस्था छ। हेर्नुहोस् ल क्यामराम्यानहरू यतातिर चलिरहेको छ अवस्था, रमाइलो छ। हाम्रो आरामले हेर्न सक्नुहुन्छ, हाम्रो दाईहरू चाहिँ क्यामराम्यान हुनुहुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो नेपाली युवाहरू सबै खाडीतिर यसरी चाहिँ यतातिर गेम भइरहेको छ भने यतातिर सबैजना चाहिँ हेरिराख्नु भएको छ। हजारौँ छन् यहाँ है युवाहरू चाहिँ। म तपाईँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ देखाउन गइरहेको छु है त, हेर्न सक्नुहुन्छ। तपाईँहरू विशेष गरेर एसबिसी भ्लग मार्फत चाहिँ भिडियोहरू हेरिराख्नुपर्छ। यो गेम विशेष गरेर यसको चाहिँ स्पोन्सर चाहिँ मर्चेन्ट आइपे रेमिटेन्स हो र यहाँ हेर्न सक्नुहुन्छ गेम चाहिँ एकदम प्रतिस्पर्धा चलिरहेको छ र अब चाहिँ यहाँ सुदूरपश्चिम र तपाईँ चाहिँ हिमालय रोयल्स क्लब बिचमा चाहिँ गेम भइरहेको अवस्था देखिन्छ। अब चाहिँ खेल फेरि तपाईँ चाहिँ सुदूरपश्चिम फुटबल क्लब र हिमालय क्लब बिचमा चाहिँ हुन गइरहेको साथीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। यहाँ हजारौँ हाम्रो नेपाली दाजुभाइ चाहिँ हेरिराख्नु भएको छ। सबैजना चाहिँ खेल प्रेमी हुनुहुन्छ है, हेर्न सक्नुहुन्छ। यो सुदूरपश्चिमको टिम हो, यिनीहरू केएलबाट आउनुभएको हो भने अर्को उतातिरको हिमालय फुटबल क्लब पनि तपाईँको चाहिँ केएलबाटै आएको हो। तपाईँहरूले चाहिँ प्रत्यक्ष रूपमा हेरिराख्नुहुन्छ। गर्मी छ, गर्मीको बावजुद समेत यसरी खेलाडीहरू चाहिँ खेल खेलिरहेको अवस्था देखिन्छ। ल साथीहरू, यहाँ चाहिँ प्रीति राई आउँदैछ भन्ने कुरा सुनेका छौँ, साँचो झुटो के हो। दाजुभाइहरू चाहिँ सबै एकदमै यस्तो अवस्थामा हुनुहुन्छ है, हेर्न सक्नुहुनेछ तपाईँहरूले। सबैले भिडियो खिचिरहेको अवस्था छ भने आजको भिडियो एकदम विशेष रहेको छ। यतातिर गेम भइरहेको छ फुटबल।
सेमिफाइनलको खेलको समाप्ति।
सक्नुहुनेछ। ल सर, तपाईँलाई स्वागत छ। जे भए पनि तपाईँ चाहिँ मलेसिया आउनुभएको छ होइन, यहाँ तपाईँलाई हेर्नको लागि हजारौँ दर्शकहरू आइराख्नु भएको छ।
हजुर,
एकदम तपाईँलाई कस्तो फिल भइरहेको छ?
एकदमै खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ। अब होइन,
तपाईँले जुन मलेसियामा पहिला म 10 वर्ष पहिला काम गरेर गएको मान्छे हो भन्नुभएको छ, यसले गर्दाखेरि एउटा यहाँ काम गर्ने नेपालीहरूमा पनि एक प्रकारको तपाईँको चाहिँ ऊर्जा आउने जस्तो मैले देख्छु र तपाईँ आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै एकदमै सबै मान्छे हामी के अरे मलेसियामा छौँ भनेर कहिले पनि के अरे ला म मलेसिया छु भनेर गुनासो नगर्नु होइन, किनभने हामी कसैलाई चोर्न आएको छैनौँ, लुट्न आएको छैनौँ, आफ्नो दुःख र मेहनत गर्न आएको छौँ। जुन मेहनत हामी यो मलेसियामा गरेर देखाउँछौँ भन्ने जोस जाँगरका साथ सबैजना नेपालीहरू छिर्नु भएको छ काम गर्नलाई। पक्कै पनि घरको आर्थिक अवस्था सबै कुराहरूलाई बुझेर नै छिर्नु भएको होला र आर्थिक अवस्था राम्रै गराउँछु, घर परिवारलाई राम्रोसँग सुख शान्तिमा राख्छु भनेर छिर्नु भएको होला। त्यो सुख शान्ति होस्, सोचेको पुगोस्। सम्पूर्ण मलेसियामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट यही नै छ मेरो शुभकामना। प्लस म तपाईँहरूलाई के भन्छ विस गर्न चाहन्छु कि तपाईँको सबै कुराहरू पुरा होस्।
हजुरलाई धेरै धेरै धन्यवाद छ, हामी एकदम खुसी भएका छौँ हजुर आउनु, सबैजना खुसी हुनुहुन्छ, धन्यवाद है।
Thank you so much, धेरै धेरै धन्यवाद। Thank you so much, thank you so much.
ल ओके साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ कलाकारहरू पनि आइसक्नु भएको छ, विजय पुन मगर प्लस तपाईँको चाहिँ प्रीति राई र सबैजना आइसक्नु भएको छ भने यहाँ दर्शकबिनहरू एकदमै उहाँहरूलाई चाहिँ हेर्नका लागि र उहाँको पर्फर्मेन्स हेर्नका लागि चाहिँ एकदमै आतुर हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी प्रत्यक्ष प्रसारणमा छौँ है।
ग्रो गरिरहेको छ स्पोर्टले, होइन, क्रिकेट अनि फुटबल अनि इत्यादि धेरै गेमहरूले। र अहिले मलेसियामा पनि हामी सबै एज अ कामदार आएको मान्छे हो नि त होइन। तपाईँहरू हामी म पहिला आउँदा पनि त्यही नै भएर आएको। हामी यो अवस्थामा आएर पनि एउटा नेपाललाई रिप्रेजेन्ट गर्ने तरिकाले नेपालको राष्ट्रिय खेलाडी बोलाएर, राष्ट्रिय कलाकारलाई बोलाएर पनि यति ठुलो गेम गर्न सकिन्छ भन्ने कुराको एउटा सन्देश दिनुभएको छ होइन। त्यसैले हामी सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी पेनाङ एफसीको होल एन्टायर टिम, अङ्कित थापा दाई, विरस पुन मगर दाई लगायत हाम्रो होल टिम, आइपीको दाई हुनुहुन्छ यतातिर, दाईलाई पनि धेरै धेरै धन्यवाद छ। र उहाँहरूले यसरी मर्चेन्ट र आइपीले यति धेरै स्पोन्सर गर्दै सहयोग गरेर यो प्रोग्रामलाई झनै सभ्य र भव्य तरिकाले हामीले सञ्चालन गर्न पाउनु भएको छ तपाईँ सबैजनाले। त्यसको लागि
उहाँहरू जस्तो अग्रज साथीहरूको
सबै साथीहरू चाहिँ नेपाल पैसा पठाउनका लागि चाहिँ उता हेर्नुहोस् है, तपाईँलाई म जुम गरेर देखाउँछु, यो ब्याङ्कबाट पठाउन लागि यो रेमिट्यान्सबाट आरामले तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ है त। जम्मैलाई म यहाँ भन्न पनि चाहन्छु साथीहरू दाजुभाइहरू, पैसा पठाउनुहुन्छ भने मर्चेन्ट हेर्नुहोस् त्यहाँ तपाईँहरूले राम्रोसँग त्यो आफैले हेर्न सक्नुहुन्छ, पे रेमिट्यान्सबाट आरामले पठाउनु होला है त।
यसमै पठाउँछु अब हामी। हुन्डी कसैले नगर्नु,
हुन्डी गर्नु हुँदैन, हुन्डी गर्नु हुँदैन है, हुन्डी गर्नु भनेको अपराध हो, हो कि होइन?
हुन्डी नगर्नु। हो हो, हुन्डी नगर्नु।
ल सबै दाजुभाइहरू चाहिँ एकदम खुसी हुनुहुन्छ,
तर हुन्डीको राम्रो रेट पाउँछ है।
पाउँछ, तर त्यसले हामीलाई हाम्रो देशमा कुनै पनि फाइदा हुँदैन है।
3190 छ है हुन्डीमा अहिले, 3190 छ है।
साथीहरू हेर्न सक्नुहुन्छ एकदमै पेनाङ रोयल्स अथवा युनाइटेड रोयल्स बिचमा प्रतिस्पर्धा गेम भइरहेको अवस्था छ र यहाँ हजारौँ दर्शकबिनहरू चाहिँ यसरी हेरिराख्नु भएको छ। यतातिर कलाकारहरू पनि आउनु भएको छ, विशेष गरेर विजय पुन मगर पत्थरको मुटु भनेर जसले चाहिँ भाइरल हुनुभएको थियो उहाँ चाहिँ आइपुग्नु भएको छ। यहाँ हेर्न सक्नुहुनेछ हाम्रो नेपाली दाजुभाइहरू रमाइराख्नु भएको छ र यो रमाउने वातावरण चाहिँ सिर्जना गर्ने जो तपाईँको चाहिँ यहाँ पेनाङ रोयल्सका साथीहरू र तपाईँको चाहिँ यो मर्चेन्ट पे रेमिटेन्सले चाहिँ गरेको छ। हामी एकदमै खुसी पनि छौँ र तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ है त। हाम्रो दाजुभाइहरू हेर्नुहोस् मेहनती हुनुहुन्छ, मलेसियामा यसरी नेपालीहरूको चाहिँ भोकलाई चाहिँ मेटाइराख्नु भएको छ, एकदम खुसी लागिरहेको छ हामीलाई। दिदीहरू पनि एकदमै हेर्नुहोस् मेहनत, यसरी मेहनत गर्नुपर्छ सबैले, हो कि होइन? ल हामीले चाहिँ अब मोमो खाने भनेका छौँ, अर्डर दिइसकेका छौँ र कतिखेर आउँछ अब सरलाई चाहिँ त्यो अब हामीले चाहिँ समातिरहेका छौँ। तपाईँलाई एकदम धन्यवाद छ, बधाई छ, यस्तै कामहरू गर्दै जानुहोस्। हाम्रो दाइ पनि हुनुहुन्छ एकदम सोझो, हेर्दाखेरि पनि मान्छे एकदम मेहनती। हेर्नुहोस् है सेलरोटी, सेलरोटी कसले खानु पाएको छैन, आमाले बनाएको सेलरोटी यहाँ हेर्नुहोस्, हाम्रो दिदीहरूले बनाएको छ। ल ल अब त हामीलाई मोमो आउँछ भन्ने हामीले आशा र अपेक्षा पनि राखेका छौँ है।